सबैजना केटाहरूले एउटा हिन्दी उखान त सुने होला नि केटा हो, जब भी भगवान देता है झप्पड फाड़ के देता है कि केटा हो। सो यही उखानलाई रिलेट गर्दै अहिले फुटबलमा च्याम्पियन्स लिगले ल्याइसक्यो एकै रातमा दुईटा धमाकेदार गेम्सहरू कि केटा हो। एउटा गेम हुँदैछ फ्रान्समा PSG versus Bayern Munich, जुन हरेक फुटबल फ्यान्सले हेर्न चाहन्छ, अनि अर्कोतिर इङ्ल्यान्डमा हुँदैछ लिभरपुल भर्सेस रियल म्याड्रिड, जो कसैले पनि छुटाउन चाहँदैन कि केटा हो। सो दुईटै म्याच हुँदैछ आज राति 1:45मा। आफू चोइस गरेर हेर्नुहोस् केटा हो, दुईटा मोबाइल ल्याउनुहोस्, कम्प्युटर ल्याउनुहोस्, टिभी ल्याउनुहोस्, के गर्नुहोस् थाहा छैन, तर मेरो रिकमेन्डेसन मान्नुहुन्छ भने चाहिँ यो दुइटै गेम नछुटाउनुहोस् है, किनकि यो दुइटै गेमले दिनेवाला छ थ्रिल आजको राति। सो गेम बाई गेम जाम केटा हो। सुरुमा कुरा गरौँ PSG versus Bayern म्युनिकको, so called farmer league versus farmer league केटा हो। तर यही फार्मर लिगको यो दुईटा टिमलाई हराउन अहिले हरेक टिमको सपना हुनसक्छ क्या। जुन तरिकाले PSG र बायर्न म्युनिकले खेलिरहेछ, they are unstoppable के केटा हो। एउटा टिम हो करेन्ट च्याम्पियन्स लिग होल्डर, अनि अर्को टिम आछ 15 अनबिटन रनबाट के केटा हो। नेक टु नेक छ है केटा हो यो दुईटा टिमको कम्पिटिसन चाहिँ। तिनटै म्याच जितेको छ अहिलेसम्म, तिनटा गेममा तिनटै गेम जितेर आएको छ बायर्न म्युनिकले पनि PSGले पनि च्याम्पियन्स लिगमा, र टप र सेकेन्डमा छ यो टिमहरू रेस्पेक्टिभली है केटा हो, PSG अनि बायर्न म्युनिक। सुरुमा कुरा गरौँ बायर्न म्युनिकको। बायर्न म्युनिकको त के कुरा गर्नु केटा हो, 15 अनबिटन रन के केटा हो। कम्पनीको कम्पनी यति राम्रो चलिरहेछ नि अहिले, 15 unbeaten run not a joke केटा हो। 27 पोइन्ट छ बुन्डेसलिगामा, 9वटामा 9वटै जितेको छ। र जहिले पनि बायर्न म्युनिक एउटा अट्याकिङ टिम त हो नै केटा हो, तर यो सिजनमा अलिकति कन्सर्निङ कुरा के छ भन्दाखेरि डिफेन्सिभली पनि यो टिम खतरा हुँदैछ कि केटा हो। यो टिमले कन्सिड गरेको छ जम्मा 4 गोल बुन्डेसलिगामा, र अफकोर्स टपमा त छ नै, बुन्डेसलिगा लाने त बायर्न म्युनिकले नै हो केटा हो। अनि सबभन्दा कुरा गर्नुपर्ने यो टिमको एउटा खेलाडी हो भने चाहिँ त्यो हो ह्यारी केन केटा हो। जुन तरिकाले कम्पनीले ह्यारी केनलाई युज गरिरहेछ नि, एज अ स्ट्राइकर युज गरिरहेछ, ड्रप गराएर जुन तरिकाले खेलाइरहेछ नि केटा हो ह्यारी केनलाई, जुन ह्यारी केन हामीले टोटनहाममा देखेको थियौँ नि त्यो त बवाल थिँदै थियो, त्यसलाई अझै ट्रान्सफर्म गरेर यस्तो बिस्ट बनाइसकेको छ कि ह्यारी केनलाई चाहिँ। र कम्पनीले अघिल्लो गेममा यो तिनटै फ्रन्ट थ्रीलाई पनि रेस्ट दिइसकेका छन्, डियाज, ओलिसे, केन तिनटै एज अ सब्सटिट्युट बसिरहेको थिए अगाडिको गेममा। सो मजाको रेस्ट पनि पाएको छन् बायर्नको फ्रन्ट थ्रीले। सो कम्पनीले जुन तरिकाले केन र गनाब्रीलाई खेलाइरहेछ नि केटा, ड्रप गराएर अरू फरवार्डहरू ओलिसे डियाजको लागि जुन स्पेस बनाइरहेछ नि बायर्न म्युनिकले, त्यो चाहिँ एकदम थ्रेटनिङ छ है अरू टिमको लागि। यो टिमको राइट ब्याक र लेफ्ट ब्याकले यति धेरै स्पेस पाउँछ, केन र गनाब्रीले सेन्टर ब्याकलाई नि मजाले तानिदिरहेछ र त्यसले गर्दा चाहिँ यति राम्रो भइरहेछ है अहिले बायर्न म्युनिकको गेम चाहिँ। हरेक प्लेयरहरू रोम्स अराउन्ड the field के केटा हो, हरेक प्लेयरहरू चलेर खेलिरहेछ मजाले, 1-2 कम्बिनेसन यति राम्रो छ यो टिमको, कन्सट्यान्टली मुभ गरेर हुन्छ, बललाई मुभ गराइरहेको हुन्छ, कम्बिनेसन प्ले हेर्नुहोस् तपाईँहरू छक्कै पर्नुहुन्छ है बायर्न म्युनिकको। So Kompany did a great job के केटा हो। यो पालिको Bayern Munich a interesting team to watch है, चाहे बुन्डेसलिगामा होस् चाहे युसिएलमा होस्, बायर्न म्युनिक यो पालिको एकदम खतरा, हेर्न मजा आउने र हामी सबै फुटबल फ्यान्सलाई खुसी दिने खालको टिम बनाएको छ है कम्पनीले। त्यस्तै गरी अब लुइस एनरिकेको कुरा गर्ने हो भने अब करेन्ट च्याम्पियन्स लिग होल्डर भनौँ PSG। So PSGको एउटा कुरा मलाई लागेको चाहिँ लुइस एनरिकेले चाहिँ अलिकति अन्डर एस्टिमेट गरिरहेको जस्तो लाग्छ कि लिग वानलाई, जुन तरिकाले आफ्नो जुन पर्फेक्ट 11 हो त्यसलाई अलिकति युज नगरिरहेको जस्तो देख्छु कि मैले। कहिले भिटिना बेन्च भइरहेको हुन्छ, कहिले फ्याबियन रुइज बेन्च भइरहेको हुन्छ, कहिले नुनो मेन्डेजलाई बेन्च गराइरहेको हुन्छ। सो एनरिके चाहिँ I think उनलाई थाहा लिग वान मैले मजाले जित्छु भनेर, सो युसिएललाई नै बढी प्रायोरिटी दिइरहेको हो जस्तो लाग्छ है मलाई। अलिकति इन्जुरी पनि कन्सर्निङ छ PSGको, फ्याबियन रुइजहरू भिटिनाहरू पनि बिचमा इन्जोर्ड भएको थिए, तर अहिले आइसके, मिडफिल्ड प्याक्ड छ केटा हो PSGको पनि। अब फ्याबियन रुइस, जाओ नेभेस अनि त्यसपछि भिटिनाको जुन 3 मिडफिल्ड थियो केटा हो, जुनले गर्दा च्याम्पियन्स लिग जितेको थियो, त्यो मिडफिल्ड अहिले पुरै फुल्ली फिट छन् है केटा हो। सो मिडफिल्ड पनि राम्रो छ PSGको। सो यो गेम चाहिँ एन्ड टु एन्ड हुन्छ, मजा आउँछ 100% हो, किनकि अलिकति इन्जुरीले गर्दा बार्सिलोना भर्सेस PSGको गेमलाई अलिकति फिक्का फिक्का बनाएको थियो, तर यो पालिको PSG fully packed भएर आउँदैछ है। अनि अलिकति दुःख लाग्दो कुरा चाहिँ अलिकति यङ एजमा डुए अलिकति धेरै नै इन्जुरी भइरहेछ केटा हो, फेरि 1 मन्थको लागि इन्जोर्ड भयो अस्ति भर्खर। सो डुएलाई चाहिँ हामी सबैले मिस गर्छौँ यो गेममा। अनि एनरिकेको त के कुरा गर्नु केटा हो, हिज अ रग्बी कोच भनौँ, फुटबल कोच भनौँ, जे भनौँ भनौँ, स्ट्यान्डबाट गएर हेरिरहेछ, गेमलाई अर्कै नजरबाट हेरिरहेछ, जहाँ अरू कोचहरूले लाइनको साइडमा बसेर हेर्छन्, तर लुइस एनरिकेले माथि गएर रग्बीको तरिकाले फुटबललाई हेर्दैछ। अलिकति मैले डिफ्रेन्ट देख्छु फुटबललाई भन्ने कुरा नि गर्छ एनरिकेले। सो it's a battle केटा हो यार, लुइस एनरिके भर्सेस कम्पनी, दुइटै quality quality coach, quality game हुन्छ यो, एन्ड टु एन्ड गेम हुन्छ, दुइटै team loves to attack, loves to press. So खतरा गेमको एक्सपेक्टेसन त छ नै यो गेमबाट। अनि अलिकति केटाहरूले बायर्न म्युनिकको रियल टेस्ट पनि भएको छैन यो सिजन भन्ने कुरा नि गरिरहेको थिएँ, जुन मलाई ठिक ठिकै पनि लाग्यो, किनकि बुन्डेसलिगाको अरू अरू टिमको खासै त्यस्तो थ्रेटनिङ खतरा भन्ने फर्म छैन। सो बायर्न म्युनिकको लागि अलिकति रियल टेस्ट पनि भनौँ, प्लस बायर्नलाई त अलिकति रिभेन्ज पनि लिन छ पिएसजीलाई, किनकि क्लब वर्ल्ड कपमा बायर्नले पिएसजीसँग हारेको थियो 2-0ले, जहाँनिर पिएसजीले दुईवटा रेड कार्ड 9 मेन भएर नि बायर्नलाई हराएको थियो। सो त्यसको पनि अलिकति रिभेन्ज लिन होला बायर्नलाई। सो बायर्न चाहिँ अलिकति मुडमा आउँछन् जस्तो लागिरहेको छ है योपालि चाहिँ। सो पिएसजीको होममा सजिलो त हुँदैन केटा हो, होस्टाइल एटमोस्फियर हुन्छ, खतरा एटमोस्फियर हुन्छ, फ्लेयर स्लेयर बल्छ, बल्नुपर्ने कुरा सबै बल्छ। सो बायर्नलाई अलिकति टफ म्याच चाहिँ यो 100% हुन्छ, एन्ड टु एन्ड गेम हुन्छ केटा हो, दुईवटा मास्टर माइन्डको ब्याटल। सो के लाग्छ केटा हो, कसले मार्दैछ बाजी यो गेममा? प्रेडिक्सनको कुरा लास्टमा गरौँला। अनि हाम्रो अर्को म्याच छ इङ्ल्यान्डमा हुन लागेको एनफिल्ड, अर्को होस्टाइल एटमोस्फियर। एनफिल्डको एटमोस्फियरको बारेमा त सबैलाई थाहा नै छ। सो त्यही एटमोस्फियरमा खेल्न जाँदैछन् जाबी अलोन्सो र उनको टिम रियल म्याड्रिड है। पहिलो कुरा त जाबी अलोन्सोले आफ्नै ट्रेनिङ ग्राउन्डमा ट्रेनिङ गराइरहेको थियो खेलाडीहरूलाई, एक दिन अगाडि दुई दिन अगाडि लएनन् टिमलाई। सो आफ्नो ट्रेनिङहरू अलिकति देखिन्छ भनेर, स्पाई क्यामेराहरू हुन्छ भनेर सो त्यो कुराहरू लुकाइरहेछन् जाबी अलोन्सोले। त्यो पनि एउटा राम्रो हुनसक्छ। हाम्रो होजे मरिनोको पालामा नि त्यस्तै त्यस्तै हुन्थ्यो। So that's a great thing to start केटा हो। सो लिभरपुल भर्सेस रियल म्याड्रिड पनि थ्रिल म्याच हुन्छ। यो टिमहरूको भेट भइरहेछ है केटा हो, लगभग वर्षमा एकचोटि भेट भइरहेको हुन्छ च्याम्पियन्स लिगमा। यो टिमसँग हामीले 2020-21 सिजनबाट 6वटा गेम खेलिसकेका छौँ, जुनमा 4वटा रियल म्याड्रिडले जितेको छ, एउटा ड्र भएको छ अनि एउटा लिभरपुलले जितेको छ है। सो लास्टको 6वटा गेम हेर्ने हो भने चाहिँ रियल म्याड्रिड अलिकति डोमिनेटिङ छ यो गेमहरूमा। सो यही पाराले चाहिँ रियल म्याड्रिड जाओस् भन्ने चाहना चाहिँ हामी सबैको छ। रियल म्याड्रिडले लिभरपुललाई हराएको, म जस्तो अरू रियल म्याड्रिड फ्यान्सहरूको चाहना पनि त्यही नै छ। अब दुइटै टिम युसिएलको राम्रो एक्सपिरियन्स भएको टिम हो केटा हो, एउटासँग 15वटा युसिएल छ, अर्कोसँग 6वटा छ। सो त्यो त सबैलाई थाहा नै छ। सो युसिएलको एक्सपिरियन्स दुइटैसँग छ, भेट भइरहेको टिम हो। अस्ति भर्खरको सिजनमा 2-0ले लिभरपुलले हराएको छ हामीलाई, मेकालिस्टर र I think ग्याक्पो अथवा कसको गोल आएको थियो। सो त्यसको रिभेन्ज पनि अलिकति लिन बाँकी छ। सो लिभरपुलको कुरा गर्नुपर्दा चाहिँ युसिएलमा लिभरपुलको दुईटा विन छ, एउटा लस छ, जुन ठिक ठिकै फर्म भनौँ केटा हो। लास्ट टाइम फ्र्याङ्कफर्टलाई 5-1ले जितेर आएको छ युसिएलमा चाहिँ। तर लिगको कुरा गर्ने हो भने लिभरपुल अहिले थर्डमा छ विथ 18 पोइन्ट्स। I think 6-7 पोइन्टको डिफरेन्स होला सायद आर्सनलसँग। सो अलिकति फर्ममा डिप भएको छ लिभरपुलको, 4वटा गेम लगातार हारेको थियो प्रिमियर लिगमा नि। र यो गेममा आउँदाखेरि चाहिँ ठ्याक्कै फर्म पिकअप गरेको छ है केटा हो। मोहम्मद साला जुन अलिकति आउट अफ फर्म देखिरहेको थियो, उनले पनि ठ्याक्कै फर्ममा आएछन्, मतलब गोल चाहिँ हानेको छन्। अब त्यसले पनि अफकोर्स कन्फिडेन्स त बुस्ट गर्ने नै भयो मोहम्मद सालाको। किन के केटा हो, रियल म्याड्रिडकै गेमभन्दा अगाडि चाहिँ किन के, तर 450 मिलियन खर्च गरेको जस्तो टिम चाहिँ देखाएको छैन है। अगाडिको सिजन आनन्दले प्रिमियर लिग जितेको टिम अहिले 450 मिलियन खर्च गर्दा नि त्यो खालको अलिकति गेम चाहिँ देखिरहेको छैन, अलिकति के मिलिरहेको छैन यो टिममा युनिटी, म बुझ्दिनँ केटा हो। सबभन्दा बिग समर साइनिङ 130-135 मिलियन हालेको एलेक्जान्डर इसाकको पर्फर्मेन्स पनि त्यति खुलेर आउन सकेको छैन यो टिममा। सो एलेक्जान्डर इसाकको त अर्को कुरा ट्रेनिङमा पनि आएको छैनन्। सो एलेक्जान्डर इसाकले त सायद यो गेम मिस नै गर्छन् होला, अहिलेसम्मको न्युज अनुसार त्यही आइरहेछ। So that is also a big blow for Liverpool भनौँ केटा हो। फ्लोरियन विट्सलाई पनि अलिकति बिग मर्निङ साइनिङ गरेको थियो, उनले पनि अलिकति एक्सपेक्टेड टाइपको खेलिरहेको छैनन्, लिभरपुल फ्यान्सको जुन एक्सपेक्टेसन थियो त्यसमा अलिकति खडा उत्रिएको छैनन्। तर this is the right time है, यदि कुनै पनि प्लेयरले आफ्नो फर्म पिकअप गर्न चाहन्छन् भने सायद यस्तै म्याचबाट गर्न चाहन्छ। यस्तो म्याचमा गेम देखाइदियो भने एक म्याचले सबै कुरा काया पलट हुन्छ है। फेरि फाइनली लिभरपुलको फ्यान्सले आफ्नो टिमले क्लिन सिट लिएको पनि हेर्न पाए। अस्ति एस्टन भिलाको 2-0 जुन विन थियो त्यसमा क्लिन सिट आयो लिभरपुलको, नत्र भने त लास्ट 8 गेममा 16 गोल कन्सिड गरेको छ कि यो लिभरपुलको टिमले। सो I think डिफेन्सिभली पनि अलिकति समस्या भइरहेछ लिभरपुललाई। भ्यान्डाइक र कोनाटेको पनि जोडी जमिरहेको छैन। कोनाटे रियल म्याड्रिड आउन लाएर हो कि के हो थाहा छैन केटा हो, मनमा के छ कोनाटेको, तर त्यो खालको पर्फर्मेन्स आइरहेको छैन। भ्यान्डाइक पनि अफकोर्स क्रिटिसाइज हुने नै भयो, 8 म्याचमा 16 गोल खानु भनेको लिभरपुल जस्तो टिमलाई I think that is a big deal है केटा हो, किनकि भ्यान्डाइकलाई अलिकति बेस्ट सेन्टर ब्याक भनिसकेपछि 16 गोल 8 म्याचमा भनेको त अलिकति अति नै हो। सो क्वेसन मार्क चाहिँ अफकोर्स लागेको छ यो डिफेन्समा पनि। अनि अर्को कुरा एलिसनको इन्जुरीले गर्दा पनि अलिकति लिभरपुल स्ट्रगल गरिरहेछ। अफकोर्स अहिलेको किपरले एलिसन जतिको पर्फर्मेन्स गर्दैन, सो एलिसनलाई पनि धेरै नै मिस गर्छ। लास्ट टाइम एलिसनको इन्जुरी हुँदा पनि लिभरपुलको रेकर्ड एकदमै खत्तम थियो, सो यो पालि पनि एज एक्सपेक्टेड खतमै भएको छ कि। सो एलिसनको इन्जुरी हुनु पनि लिभरपुलको लागि अलिकति घाटा लागिरहेछ। सो कमब्याक एलिसन भन्छन् है सायद लिभरपुल फ्यान्सहरूले चाहिँ। अनि उतातिर रियल म्याड्रिडको कुरा गर्नुपर्दा चाहिँ this team is flying के केटा हो, this team is flying. चाहे कहिलेकाहीँ अप एन्ड डाउन आछ पर्फर्मेन्समा, कहिलेकाहीँ अलिकति फम्बल गरे जस्तो नि गरिरहेछन्। बिचमा एथलेटिको म्याड्रिडको गेम आयो जुनमा हामीले इन्टेन्सिटी म्याच पनि गर्न सकेनौँ त्यो गेममा, तर पनि जित चाहिँ निकालिरहेछ है यो टिमले। कहिलेकाहीँ पर्फर्मेन्स सेटिस्फाइङ नहोला, तर जित कसरी निकाल्नुपर्छ जाबी अलोन्सो र रियल म्याड्रिडलाई राम्रोसँग थाहा छ कि यो टिमलाई, अलोन्सोलाई राम्रोसँग थाहा छ कि गेम कसरी निकाल्नुपर्छ भनेर। हामी रियल म्याड्रिड फ्यान्सलाई चाहिँ एउटा कन्फिडेन्स आइसकेको छ कि हरेक म्याचमा जाँदाखेरि चाहिँ यो गेम चाहिँ हामीले जित्नेवाला छौँ है, यो गेम चाहिँ हामीले जित्नेवाला छौँ है भनेर त्यो पहिल्यै कन्फिडेन्स आउँछ कि केटा। र कन्फिडेन्स दिनुमा सबभन्दा ठुलो हात छ किलियन एम्बाप्पेको।
फर्म अफ his life भनौँ है किलियन एम्बाप्पेको चाहिँ। अहिले ब्यालोन्डोरको कन्भर्सेसनमा आइसकेको छ केटा हो किलियन एम्बाप्पे, र आउँछ पनि कि केटा हो। 5 गोल त युसिएलमा मात्र हानिसक्यो 3 गेममा, र किलियन एम्बाप्पेको फर्म पनि क्रेजी गुड छ है अहिले। हरेक गेममा किलियन एम्बाप्पेले गोल हान्छ जस्तो लाग्छ। So Bellingham is also back from a injury, इन्जुरीबाट back भएपछि अहिलेको लास्ट दुईटा गेममा बेलिङ्गमले स्कोर गरिसक्यो के। बेलिङ्गम will score regularly के केटा हो। एम्बाप्पेको काँधमा मात्र जुन खालको एउटा भार थियो त्यो बेलिङ्गमले पनि आधा लिने खालको कसम खाइसकेको छ। So Bellingham also back to back scoring गेम्सहरूमा अस्ति क्लासिकोमा र फेरि अहिले भ्यालेन्सियाको अगेन्स्टमा बेलिङ्गमले पनि स्कोर गरिसकेका छन् है।
अस्ति क्लासिकोमा।
सो मैले भन्ने हालेँ एउटा जुन खालको पजल मिस थियो, जुन खालको कम्बिनेसन प्ले गराउने त्यो एउटा बिचको खेलाडी थियो, that is going to be Bellingham है। सो बेलिङ्गम हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छन् केटा हो। बेलिङ्गम स्कोर सिटमा आउनु हाम्रो लागि खतरा इम्पोर्टेन्ट हो। सो यो गेमबाट पनि मलाई बेलिङ्गमबाट चाहिँ लास्टै ठुलो एक्सपेक्टेसन छ है। भालभर्डेले आज राइट ब्याक राम्रो पर्फर्म गरिरहेछन्। ट्रेन्ट र कार्बाहाल पनि हामीलाई खासै मिस हुन दिएनन्। सो ट्रेन्ट पनि एनफिल्ड आउँदैछन् है केटा हो। एउटा कुरा भुल्न नहुने कुरा, Trent is also coming to Anfield. अलिकति इमोसनल हुनसक्छ ट्रेन्टको लागि, हुइसल र बु पनि हुनसक्छ, हु नोज केटा हो। ट्रेन्टलाई हुइसल र बु पनि हुनसक्छ। सायद ट्रेन्टले यो गेम स्टार्ट चाहिँ गर्दैन होला मलाई जहाँसम्म लाग्छ, किनकि इन्जुरीबाट आएपछि अहिलेसम्म 5-7 मिनट पनि दिएको छैन ट्रेन्टलाई। सो त्यसको मतलब सायद आयो भने सब्सटिट्युटमा देख्न पाइएला, नत्र I don't think start गर्छ जस्तो चाहिँ लाग्दैन है ट्रेन्टले। हाम्रो सेन्टर ब्याकहरू पनि खतरा छन्। सेन्टर ब्याकहरूको त के कुरा गर्नु, मिलिटाओ र हुइसन पुरा सेटल्ड देखिरहेछन्। अस्ति भर्खर क्लिन सिट पनि आयो। So that is also a big deal केटा हो। एउटा राम्रो भिक्ट्री लिएर आउँदैछौँ हामी, 4-0 भ्यालेन्सियालाई डोमिनेन्ट भिक्ट्री लिएर हामी आउँदैछौँ लिभरपुलसँग खेल्न एनफिल्डमा है केटा हो। अनि अर्को कुरा जाबी अलोन्सोको केटा हो। जाबी अलोन्सोलाई अलिकति क्रिटिसाइज चाहिँ मिलि नै रहेछ, बिग गेम जित्न सक्दैन भनेर। जुन तरिकाले हामी पिएसजीसँग हार्यौँ, एथलेटिको म्याड्रिडसँग हार्यौँ, सो त्यसले गर्दा अलिकति जाबीलाई अब के भनौँ क्रिटिसाइज त भइ नै रहेछन्, जाबीले बिग गेम जित्दैनन् भने। सो क्लासिको त जितेकै हो, तर पनि अझै त्यो एउटा टप लेभलले जितेको छैनौँ। सो त्यो कुरालाई पनि प्रुभ गर्न छ जाबी अलोन्सोको लागि पनि त्यो कुरा प्रुभ गर्न छ। सो जाबी अलोन्सोले पनि यो म्याचमा अलिकति केही न केही गर्छु भन्ने तरिकाले जान्छन् होला, किनकि एनफिल्डमा जितेपछि एउटा स्ट्याम्प चाहिँ लाग्छ कि, एउटा स्ट्याम्प चाहिँ लाग्छ, किनकि एनफिल्डमा गएर जित्नु चाहिँ not a joke है। मोस्टन टुवानोको इन्जुरी त सुन्नु नै भयो होला, यामालको जस्तै जस्तै इन्जुरी हो भन्ने कुरा आइरहेछ, जुनको रिकभरी कहिले हुन्छ के हुन्छ थाहा नै हुँदैन अरे कि केटा हो। सो अलिकति समस्या चाहिँ त्यहाँनिर भइरहेछ। सो मोस्टन टुवानोले यो गेम मिस गर्नेवाला छन्। के भइरहेछ, यो कुन खालको इन्जुरी हो, सबैलाई भइरहेछ। एथलेटिक बिलबाउको निको विलियम्सलाई नि यही इन्जुरी भयो भन्ने सुनिरहेको थिएँ। सो के भइरहेछ केटा हो, लालिगामा के भइरहेछ, सबै प्लेयरलाई पालै पालो यो कुन खालको इन्जुरी फैलायो यार, यो कम्युनिकेबल डिजिज फैल्यो कि के फैल्यो मलाई थाहा छैन। सो I think right विङमा अब मोस्टन टुवानो नभएपछि, मोस्टन टुवानो भए नै पनि I think कामाभिङ्गाले नै स्टार्ट गर्थ्यो होला, तर अफकोर्स अब त कामाभिङ्गाले स्टार्ट गर्ने नै भयो, किनकि कामाभिङ्गाकै रहेछ कि त्यो पोजिसन वास्तवमा भन्नुपर्दा। सो त्यही हो केटा हो, लिभरपुल भर्सेस रियल म्याड्रिड पनि एउटा थ्रिलिङ म्याचै हुन्छ, 100% हो। दुइटै टिमलाई आफ्नो पोइन्ट्स प्रुभ गर्न छ। अझ आर्ने स्लटलाई भन्छु है म त, आर्ने स्लटलाई त अझ बिग पोइन्ट प्रुभ गर्नु छ है। अस्तिको जुन हार पछिको हार पछिको हार पछिको हार छ त्यो सबै बिर्साउने हो भने रियल म्याड्रिड जस्तो टिमलाई च्याम्पियन्स लिगमा हरायो भने चाहिँ अलिकति फ्यान बेस फेरि खुसी हुन्छन् है लिभरपुलको। अनि सालाको फर्ममा आउन पनि एकदम जरुरी छ। अफकोर्स सालाले अस्ति स्कोर गरेको छ, त्यसले गर्दा अलिकति मोरल त अफकोर्स बुस्ट भयो होला। सो सालाको फर्ममा आउनु पनि एकदम लिभरपुलको लागि चाहिँ एकदम इम्पोर्टेन्ट छ है। अनि मलाई के लाग्छ भन्दा यो गेम चाहिँ रियल म्याड्रिडले पहिलो 10-15 मिनट चाहिँ पेलाइ खान्छ है लिभरपुलको। सो रियल म्याड्रिड चाहिँ त्यसको लागि चाहिँ रेडी हुनुपर्छ, त्यो प्रेसरलाई सोक गर्न चाहिँ रियल म्याड्रिड रेडी हुनुपर्छ जस्तो लाग्छ है मलाई। यसै त रियल म्याड्रिडले पहिलो 10-15 मिनट कति गेमहरूमा खासै राम्रो गरेर हुँदैन, प्रेसर खाइरहेको हुन्छ। I think यो म्याचमा पनि एनफिल्डमा गएको छौँ, त्यहाँको एटमोस्फियरले लिभरपुलको जुन इन्टेन्सिटीले गर्दाखेरि सुरुको 10-15 मिनट चाहिँ हामीले प्रेसर खाइन्छ। सो त्यो प्रेसरलाई चाहिँ राम्रोसँग सोक गर्नुपर्छ, अर्ली कन्सिड गर्नु हुँदैन हामीले भन्ने मेरो चाहना हो केटा हो। अनि लिभरपुल र रियल म्याड्रिडको कुरा होस् अनि यो खेलाडीको कुरा नहोस् त्यो त हुँदै हुँदैन केटा हो। भिनिसियस जुनियर, यदि भिनिसियस जुनियर कुनै पनि म्याचमा स्योर चम्किन्छ भनेर रियल म्याड्रिड फ्यान्सले भन्न सक्छन् भने त्यो लिभरपुलकै अगेन्स्टमा हो केटा हो। 5 appearance, 5 goals, 2 assist केटा हो। Not a joke है, यो जोक होइन। 5 गोल 2 एसिस्ट 5 म्याचमा लिभरपुलको अगेन्स्टमा भनेको एकदमै राम्रो स्ट्याट्स हो है केटा हो। सो भिनिसियस जुनियरले जहिले पनि लिभरपुलको अगेन्स्टमा बवालै खेलिरहेको हुन्छन्। सो हामीलाई एक्सपेक्टेसन हुनु त that's normal. भिनिसियसले यो गेम 100% स्टार्ट गर्छन् जस्तो लाग्छ मलाई। भिनिसियस, एम्बाप्पे र अनि I think कामाभिङ्गाको फ्रन्ट थ्री हुन्छ होला। सो भिनिसियसबाट पनि एक्सपेक्टेसन छ, एम्बाप्पेबाट पनि एक्सपेक्टेसन छ, पुरै टिमबाट नै छ छन त, तर भिनिसियस स्पेसल्ली लिभरपुलसँग चम्किन चाहिँ बेर लाग्दैन है केटा हो। सो यो एउटा इन्ट्रेस्टिङ म्याच हो, 3 पोइन्टको लागि धमाका हुन्छ यो गेम। स्पेसल्ली लिभरपुललाई त 3 पोइन्ट चाहिएको नै छ, किनकि एउटा गेम हारिसकेको छ युसिएलमा र 8वटा मात्र स्पोर्ट स्योर हो। सो त्यही भएर Liverpool wants to be there, त्यही भएर लिभरपुलले त खत्रै ताबडतोडै खेल्नेवाला छ यो म्याच। तर रियल म्याड्रिडको पनि फर्म खतरा छ केटा हो। So this game gonna be interesting एन्ड टु एन्ड गेम होला, मजा आउँछ सबै फुटबल फ्यान्सलाई। सो दुईटै म्याच नछुटाम भन्छु र जाँदा जाँदै आफ्नो प्रेडिक्सन दिउँ सबैजनाले। सो मेरो पर्सनल प्रेडिक्सनको कुरा गर्नुपर्दा चाहिँ I think PSG versus Bayern म्युनिकको game चाहिँ मलाई ड्र हुन्छ जस्तो फिल भइरहेको है केटा, किन हो थाहा छैन। I think PSG versus Bayern म्युनिकको चाहिँ मलाई 2-2 देखिरहेको छु। अलिकति हाई स्कोरिङ त हुन्छ नै होला किनकि अट्याक माइन्डेड टिम छ दुइटै। सो I think 2-2 हुन्छ जस्तो लाग्छ मलाई PSG versus Bayern Munich. र लिभरपुल भर्सेस रियल म्याड्रिडको कुरा गर्नुपर्दा I think Liverpool 1 Real Madrid 2 है केटा हो। अलिकति न्यारो विन चाहिँ आउँछ जस्तो लागिरहेको छ मलाई र गोल आउँदैछ भिनिसियस जुनियरको केटा हो। लेखेर राख है, 2-1 ले जित्दैछौँ र भिनिसियसको स्कोर आउँदैछ केटा हो। अब धेरै बोल्दिनँ, म निस्किन्छु केटा हो। 2-1 ले जित्दैछौँ हामी, हाला माड्रिड।